निर्माणका लागि चाहिँ हर्क साम्पाङ र उनको टिमलाई हामीले धन्यवाद दिनुपर्ने हुन्छ, बधाई भन्नुपर्ने हुन्छ। म अब आफ्नो भ्रमणको सन्दर्भमा यहाँ साथीहरूले भन्नुभएको छ, त्यतातिर अलिकति प्रकाश पार्न चाहन्छु। त्यो दुमलिङ भन्ने ठाउँ रहेछ यो दार्चुलाको। त्यो चाहिँ सदरमुकाम खलङ्गाबाट कमसेकम 9 घन्टा बोलेरो ड्राइभमा जानुपर्ने, एकदमै दुरूह र अप्ठ्यारो बाटो त्यो। त्यसका लागि मलाई निम्ता थियो। यो श्रम संस्कृति पार्टीकै पहल कदमीमा बनेको यो झोलुङ्गे पुल हो दुर्गम ठाउँमा। यसका लागि हामीले यहाँबाट धनगढी जानु पर्थ्यो। धनगढी पछि हामीहरू बैतडीमा बास बस्नु पुगेका थियौँ र त्यसपछि हामीहरू दार्चुलाको खलङ्गा पुग्यौँ। खास गरी खलङ्गा यो दार्चुला चाहिँ मलाई स्थलगत निरीक्षण पनि गर्नु थियो, किनभने वारीपट्टि दार्चुला, पारीपट्टि धारचुला यहाँको भूगोल हो। त्यसको बिचबाट चाहिँ कालापानी बग्थ्यो, त्यसको सिरान भनेको त्यसको बिचबाट महाकाली नदी बग्थ्यो, त्यसको सिरान भनेको चाहिँ कालापानी हो, जहाँबाट चाहिँ यसको उद्गम छ। टिङ्कर, लिपुलेक, लिम्पियाधुरा लगायतका भूगोलहरू ठुलो विवादमा पनि रहिआएका छन्, त्यो कुरा हामी जम्मैलाई थाहै छ। तर दुम्लिङबाट त्यहाँ जान अर्को थप 3-4 दिन जति अब पैदल अथवा अन्य प्रकारबाट जानुपर्ने हुनाले त्यो सम्भव थिएन, त्यता लाग्न सकिएन। त्यहीँबाट हामीहरू फर्क्यौँ। त्यो झोलुङ्गे पुल चाहिँ उद्घाटित भयो। मैले अनुमान गरेका थिएँ झन्डै 1 करोड रुपियाँको लगानी यसमा हुनुपर्छ भन्ने मेरो बुझाइ थियो। पछिबाट मैले सुन्दाखेरि 1.25 करोड जति त्यसमा लागेको छ। त्यसको खर्च सार्वजनिक पछि गरौँला भनेर त्यहाँका निर्माताहरूले भनेका छन्। त्यो कुन ठाउँमा बनेको पुल होला यो पनि मलाई हेर्नुपर्ने थियो, किनभने मान्छेले यहाँ खिसीटिउरी गर्थे। अब कालापानी महाकाली नदीमा जुन जयसिंह धामी भन्ने तुइन तर्ने क्रममा भारतीय पक्षले तुइन काटेर ज्यान लिने हरकत गरेको थियो, यो भनेको ठ्याक्कै त्यही बिन्दु हो। त्यसै पनि यो ठाउँ स्थलगत अवलोकन गर्ने मन सबै नेपालीलाई हुनु स्वाभाविकै हो। अब हामीहरू त यस्तो विषयमा चाहिँ विचार विमर्श गरिआएको हुनाले थप हामीलाई आकर्षण पनि थियो। अब त्यही ठाउँमा यो पुल हो, कसरी त्यहाँ यो पुल बन्न सक्छ र एउटा पार्टी अथवा व्यक्तिले यस्तो गर्न सम्भव हुन्छ भन्ने लगायतका कुराहरू पनि यहाँ बहुप्रचारित थिए। त्यो पनि वास्तविकता के हो भन्ने जिज्ञासा ममा थियो। वास्तवमा यो महाकाली नदी माथिको पुल होइन, जहाँबाट यो जयसिंह धामीको दुर्घटना भएको थियो त्यसको माथि टाकुरामा दुम्लिङ भन्ने ब्यास गाविसको वडा नम्बर 2 दुम्लिङको एउटा नदी एउटा गाउँबाट अर्को गाउँलाई जोड्ने सानो नदीको बिचमा बनेको यो पुल हो,
काठा दुम्लिङ भन्ने।
झोलुङ्गे पुल। यसमा तल भुइँबाट चाहिँ काठे पुल जस्तो फड्के भन्छौँ नि हामी गाउँठाउँमा, एउटा फड्के जस्तो बनाएर हिउँदको मास अथवा विशाल वर्षा नआउँदासम्म त्यसरी त्यो नदी तर्ने र ठुलो पानी आउने बित्तिकै खोलाले त्यसलाई बगाइसकेपछि आवागमन गर्न अप्ठ्यारो हुने हुनाले यो झोलुङ्गे पुलको महत्त्व चाहिँ सामान्यतः थियो। यहाँबाट हल्ला गरे जस्तो अर्थैको छैन भन्ने कुरा पनि गलत हो। कता कता महाकाली नदीमै यो पुल बनेको होला भनेर बढ्ता बस्ने कुरा पनि गलत थियो। त्यो दुइटै एक्सट्रिम थिए। यसको सच्चाइ चाहिँ जुन मैले भने, एउटा खोलो जहाँ चाहिँ हिउँद मासा अन्य अवस्थामा फड्के जस्तो बनाएर त्यहाँका स्थानीय मानिसहरू आवागमन गर्ने गर्थे। जब ठुलो पानी झरी सुरु हुन्थ्यो त्यो फड्के बगाइसकेपछि आवागमनमा अतिशय कठिनाई हुन्थ्यो। त्यसलाई मध्यनजर गरेर यो चाहिँ हाम्रो हर्क साम्पाङको सक्रियतामा भनौँ न, एकजना त्यस्ता इन्जिनियर जसले यो झोलुङ्गे पुल निर्माणमा रेखदेख गरेका थिए, उनी अलरेडी त्यो ठाउँमा काम गरिसकेको अनुभव भएको हुनाले उनकै सिफारिसमा मलाई लाग्छ सम्भवतः कमसेकम उनकै रेखदेख र पहल कदमीमा यो पुल बनेको छ। यो अति राम्रो पुल छ। यो पुल निर्माणका लागि चाहिँ हर्क साम्पाङ र उनको टिमलाई हामीले धन्यवाद दिनुपर्ने हुन्छ, बधाई भन्नुपर्ने हुन्छ। यो निर्माण गर्दा 85 दिनको समय लागेको थियो। त्यो क्रममा कतिपय अभियन्ताहरू त 85 नै दिन त्यहाँ चाहिँ तम्बु कसेर बसेको लगायतका कुराहरू भन्थे। यो प्रक्रियाबाट त्यो पुल चाहिँ त्यहाँ बनेको देखिन्छ।
अब मैले चाहिँ यसलाई मूल्याङ्कन गर्ने क्रममा यान्त्रिक रूपमा यो पुल बन्यो, मानिसहरू आवागमन गर्न पाए, हर्क साम्पाङको पार्टीको प्रचार भयो भएन भन्ने कुरालाई मैले त्यति महत्त्व दिएको छैन। मैले महत्त्व चाहिँ कुन कुरालाई दिएको छु भने कमसेकम कोशी मेचीदेखिको एउटा नेपाली जनसङ्ख्या नेपालको पश्चिमी सिमाना महाकाली पुगेर त्यहाँका स्थानीय जनताहरूसँग एकाकार भएर श्रम गरेर त्यो एउटा पुल बनाउने क्रममा जो भावनात्मक रूपमा नेपाली नेपालीको बिचमा आदान प्रदान र मैत्री भाव उत्पन्न भयो, यसले जुन एउटा भावनात्मक सम्बन्ध विकास गर्यो, यो चाहिँ महत्त्वपूर्ण सेतु, सम्बन्धको सेतु, त्यो पुलको भन्दा पनि यसको महत्त्व बढी छ। त्यसकारण यो कामलाई हामीले सराहना गर्नुपर्छ। यही सराहनालाई चाहिँ थम्सअप गरौँ भनेर म आफू चाहिँ काठमाडौँदेखि त्यहाँसम्म गएको थिएँ। यसलाई पनि साथीभाइले अनेक प्रकारले अर्थ लगाए। अब त्यो अनेक अर्थ लगाउने कामको पनि यसमा त्यत्रो अर्थ छैन, किनभने मैले जे कुरा भने यसको पछाडि रहेको रहस्य भनेको चाहिँ यति मात्रै थियो। अब त्यसपछि मलाई चाहिँ अघि पनि भने यी जम्मै पश्चिमाञ्चलमा सिमानासँग जोडिएका जो जिल्लाहरू थिए ती सबै जिल्लाहरूको चाहिँ स्थलगत निरीक्षण गरौँ, अध्ययन अवलोकन गरौँ भन्ने लामो समयदेखिको एउटा धोको थियो मसँग। किनभने मेचीमा जन्मेको मान्छे अब महाकालीसम्म पनि नपुग्नु, पूर्व मेचीसँग चिरपरिचित हुनै त कति गाह्रो हुन्छ भने पश्चिम महाकाली त टाढाकै कुरा हो। यो धोको चाहिँ मेरो मनमा थियो। व्यक्तिगत रूपमा अब आफ्नो मात्रै खर्चबाट अब त्यहाँ जान सजिलो पनि थिएन, किनभने यतिको लागि पनि 1-1.5 लाख खर्च त लागि नै हाल्छ झनै त्यहाँ पुग्दा, किनभने यहाँदेखि धनगढी नै पनि 20-25 लाख त जहाजकै खर्च भइगयो, 20-25 हजार।
20-25 हजार।
त्यहाँदेखि माथि अब एउटा गाडी लिनु परिहाल्यो। अब ती गाडीहरू अब खर्चिला नै हुन्छन्, किनभने पेट्रोलियम त्यसै पनि खर्चिलो छ, बाटो त्यसै पनि दुरूह छ, अप्ठ्यारो छ। त्यसकारण यो एउटा अवसर जस्तो पनि थियो हामीहरूलाई। म आफै इतिहासको विद्यार्थी, अब कालापानी बारेमा कति पढाइयो, महाकालीको बारेमा कति पढाइयो, व्याख्या गरियो। अब मलाई हाँस हाँस पनि उठ्यो, किनभने यहाँ हामीहरूलाई राष्ट्रवादी नेताहरू भन्थे सिङ्गो महाकाली हाम्रो, भारतले चाहिँ हाम्रो महाकाली मेचेको छ यस्तो भन्थे। छक्क परे म त। अब दार्चुला र धारचुलाको बिचमा त जोडिएरै महाकाली बगेको छ यत्तिकै, कसरी सिङ्गो महाकाली हाम्रो भयो त? स्वतः साझा नदी हो नि त यो त, ठ्याक्कै यस्तै टाइट छ। माथिबाट त्यो दुम्लिङबाट हेर्दाखेरि त तल महाकाली छ भन्ने पनि देखिँदैन, किनभने भूगोल त्यस्तो खालको हुन्छ, यस्तै टाँसिएको जस्तो देखिन्छ। अब महाकाली वास्तवमा सीमा नदी हो, त्यो मैले स्थलगत रूपमा पनि त्यो कुरा बुझ्ने मौका पाएर एकदम आत्मविश्वासका साथ मैले नेपालीहरूको बिचमा यो कुरालाई चाहिँ सेयर पनि गर्न सकेँ, जुन हिजो म सक्दिनँ थिएँ। क्लासमा पढाउँथेँ तर दुविधा र संशय मसँग हुन्थ्यो। राष्ट्रवादी नेताहरूका कुरा सुनेर यही होला भनेर सिङ्गो महाकाली हो भनेर कहिलेकाहीँ म ठोकी पनि दिन्थेँ, तर त्यो चाहिँ अलिकति अतिशयोक्ति रहेछ। त्यसपछि महाकाली नदी ओह्रालो लाग्यो, तल टनकपुरमा आइसकेपछि एउटा कुरा साथीहरू सबैले ध्यान दिनुहोला, सम्भव हुन्छ भने स्थलगत निरीक्षण गर्ने प्रयास पनि गर्नुहोला। तल आइसकेपछि जुन टनकपुर भनेर बहुत प्रचारित ठाउँ छ, त्यो टनकपुरमा आइसकेपछि सिङ्गो महाकाली पारी पर्छ। फेरि ठ्याक्कै टनकपुरको चाहिँ ब्रह्मदेव मण्डी भन्ने जुन ठाउँ छ, वारीपट्टि ठ्याक्कै भारतले रोड बनाएको छ, दिल्लीसम्म पुग्ने रोड, त्यसको पारीपट्टि टनकपुर पर्छ, ठ्याक्कै पारीपट्टि। त्यसपछि अगाडि 10 किलोमिटर तल आएपछि महेन्द्रनगर भयो, त्यहाँ चाहिँ शारदा ब्यारेज चन्द्र शमशेरको पालामा बनेको शारदा ब्यारेज छ। त्योभन्दा पनि तल 1.5-2 किलोमिटर अगाडि बढिसकेपछि अहिले नेपाल सरकारले एउटा पक्की पुल बनाएको छ, त्यसलाई भाइरल पुल भनेर नामाकरण पनि गरेको छ। त्यसलाई पनि हामीले स्थलगत निरीक्षण गरेका छौँ। त्यो भाइरल पुल तरिसकेपछि चाहिँ सबै महाकाली फेरि यता हामीपट्टि पर्छ, दोधा र चाँदनीको एउटा सिङ्गो गाविस नै पारिपट्टि पर्छ, त्यो पनि हाम्रो हुन्छ फेरि। यसरी महाकाली नदीको वास्तविक चाहिँ मैले 70 वर्षको उमेरमा मात्रै हृदयङ्गम गर्ने मौका पाएँ। यसलाई मैले ठुलो अवसर ठानेको छु। अब सकेको भए त मैले माथि जानुपर्ने हुन्थ्यो, टिङ्कर, लिपुले, लिम्पियाधुरा, अब कालापानी त हामीलाई पुग्न के दिन्थ्यो होला र, तर जहाँसम्म दिन्थ्यो त्यहाँसम्म जान सक्दाखेरि राम्रो हुन्थ्यो। तर त्यो डर चाहिँ मेरो मनमा अस्ति पनि थियो, अहिले पनि छँदैछ, किनभने त्यहाँ टिङ्करमा पिलर नम्बर 1 छ हाम्रो। चिनतर्फ टिबेटतर्फको जुन सीमाङ्कनको काम छ त्यसको पहिलो पाइलो चाहिँ टिङ्कर भ्याली हो। त्यहाँ हाम्रो पिलर नम्बर 1 छ। त्यहाँबाट 1 2 3 4 5 गर्दै गर्दै हुम्लाको लिमी भ्यालीको हाइटमा चाहिँ पिलर नम्बर 15 छ, 15 पिलर नम्बर। त्यसरी नै अरू पिलरहरू चाहिँ मलाई लाग्छ तातोपानी भन्सारसम्म पनि आएका होलान्। अब मैले सौभाग्यले तातोपानी भन्सारको त अवलोकन गरेको छु, बिचको भूगोलको अवस्थाको बारेमा म अहिले पनि अज्ञातै छु। यो केरुङ रसुवा इत्यादितिर पनि जाने मन त छ, तर अब के गर्ने, अब 70 भन्न त मन लाग्दैन, तर सत्य के हो भने 70 त भइसक्यो। अब युवाहरू जाग्नु पर्यो, युवाहरूले हिम्मत गर्नु पर्यो, सबभन्दा पहिला आफ्नो भूगोल देख्नु पर्यो, थाहा पाउनु पर्यो, चर्को चर्को कुरा गर्ने, ठुल्ठुलो कुरा गर्ने, गुड्डी हाँक्ने, त्यो खालको राष्ट्रवाद मात्रै हामीलाई नेताहरूले सिकाए। र यिनीहरू यस्ता मौसमी राष्ट्रवाद रहेछन् कि मास हेरेर भाषण ठोक्दा रहेछन्, कस्तो भाषण ठोक्दा ताली आउँदा रहेछ त्यो मात्रै उनीहरू गर्दा रहेछन्। अब म त्यसपछि युरोपको भ्रमणको कुरा गर्छु नि। आदि युरोप मैले भ्रमण गरेँ। युरोप भ्रमण गर्नुभन्दा अगाडि मैले युनिभर्सिटीमा पढाइसकेँ। मैले अन्त पनि भन्ने गरेको छु, यसो फर्केर हेर्छु बाफ्रे कस्तो पढाइयो होला त्यहाँ भन्ने जस्तो लाग्छ। किनभने एउटा एटलस पनि हाम्रो कक्षा कोठामा झुन्डाइएको हुँदैन, अभाव र अप्ठ्यारो त्यहाँ अहिले पनि छँदैछ। खालि विश्वविद्यालय मात्रै खोल्ने, अनि को भिसी हुने को सेवा आयोगको अध्यक्ष हुने, लडाइँ यहाँ मात्रै हुने, कसरी गुणस्तरीय पढाइ बनाउने पढाउने, कसरी विद्यार्थीहरूलाई सही सूचना र जानकारी दिने, बजारयुक्त मेन पावर कसरी पैदा गर्न सकिने, भाइ छोराहरूलाई राम्रो तालिम सिप ज्ञान यस्तो कसरी दिने, अनुशासनको दायरामा उनीहरूलाई कसरी बाँध्ने, यो चाहिँ शिक्षाको मूलभूत कुरा रहेछ। दुर्भाग्य अब 70 वर्ष पुगिसकेपछि मेरो दिमागमा ज्ञानको यो ढोका खुल्यो। अब बेला यति घर्किसक्यो कि अब केही पनि गर्न सकिँदैन। तैपनि एउटा अनुभव सेयर गरौँ भन्ने हिसाबले यी सब कुराहरू चाहिँ म भनिरहेको छु। अब त्यसपछि चाहिँ अब डडेलधुराको कुरा मैले भनिहालेँ। त्यसपछि बझाङतिर हामीहरू गयौँ। बझाङ पनि इतिहासको एउटा ठुलो ऐतिहासिक स्थल हो। इतिहास निर्माणको क्रममा जसरी पनि त्यहाँ पनि पुग्ला भन्ने मलाई लागिरहेको थियो। यो बहुदलको नेतृत्व चाहिँ साह्रै नै अभागी नेतृत्व हो। बिचरा उसले नगरेको भन्ने कुरा होइन, केही न केही गरेको हो, तर गरेको कुरा उनीहरूले मार्केट गर्न सकेनन्। बदनामी मात्रै बजारीकृत भयो। सडकको त्यो व्यवस्थापन उचित नभए पनि सडकको राम्रो ट्र्याक खुलेको छ। धनगढीदेखि माथि दार्चुलासम्म नै सडक पक्की छ। भित्रभित्र अनेक सडक सञ्जालहरू पनि बनेका छन्। इभन बझाङतिरको जुन बाटो हो त्यो बझाङतिरको बाटो पनि व्यवस्थित नै छ, आधीभन्दा बढी पिच छ र सेती नदीको किनारै किनारबाट जो चैनपुर पुगिन्छ त्यहाँको बाटो चाहिँ अलिकति अप्ठ्यारो छ। म सरकारसँग आह्वान गर्दछु चाँडोभन्दा चाँडो त्यो बाटोलाई पनि व्यवस्थित गर्नु पर्यो। पर्यटकलाई चाहिँ उच्च महत्त्व दिनु पर्यो। स्थानीय दाजुभाइहरूलाई पनि म आह्वान गर्न चाहन्छु, स्थानीय उत्पादनलाई जोड दिनु पर्यो। स्थानीय उत्पादन मार्फत र रोजगारीको रूपमा विकास गरेर ती उत्पादनहरूको बजारीकरणको लागि सरकारसँग चाहिँ सहकार्य गरेर हामीले त्यो बाटो अवलम्बन गऱ्यौँ भने मात्रै हामीले यो देशलाई थामी खान सक्नेछौँ। होइन भने अर्काको देश त अर्काकै देश हुँदो रहेछ नि त। अब अहिले इरान र चाहिँ अमेरिकाको युद्ध चर्किने बित्तिकै, इजरायलसँगको युद्ध चर्किने बित्तिकै अब खाडी राष्ट्रहरूमा चाहिँ त्राहिमामको स्थिति हुन्छ। त्यहाँको पेट्रोलियमको मूल्य बढ्ने बित्तिकै त्यसको असर चाहिँ यहाँ नेपालमा पर्ने हुन्छ र त्यसको महँगीको चपेटामा चाहिँ हामीहरू पर्ने खतरा हुन्छ। अब अहिले चाहिँ नेपालको सामरिक हिसाबले पनि अब सरकारको 100 दिनको कुरा गर्दाखेरि जुन हाम्रो देशको सामरिक महत्त्वलाई पराई मुलुकहरूले दुरुपयोग गर्ने जस्तो सम्भावना एकदमै प्रबल रूपमा देखा परेको छ। त्यस्तो भयो भनेदेखि हाम्रो देशको सुरक्षाको स्थिति पनि भयावह हुन्छ भन्ने जस्तो मलाई लाग्छ। त्यसकारण हामीले त्यसमा पनि चाहिँ दबाब दिनुपर्ने हुन्छ। हामी चाहिँ पञ्चशीलको सिद्धान्तलाई मान्ने, एक चिनको नीतिलाई मान्ने, संयुक्त राष्ट्रको बडापत्रलाई मान्ने, असंलग्नतालाई मान्ने र चाहिँ सहअस्तित्वको सिद्धान्तलाई चाहिँ मान्ने मुलुकहरू हामी हौँ। कुनै एक मुलुकको सुरक्षा संवेदनशीलतालाई उपेक्षा गर्ने नीति हाम्रो लागि घातक र जवाफदेहीनतासँग सम्बन्धित कुरा हुन्छ। कुनै एउटा दललाई, कुनै एउटा नेतृत्वलाई, कुनै एउटा पक्षलाई त्यसले केही लाभ दिँदो, तर समग्र नेपाली जनता र नेपाल राष्ट्रलाई त्यसले घात गर्छ। देश र जनतालाई घात गर्ने कुराका घात गर्ने अधिकार कसैलाई पनि छैन। सरकारसँग 2/3 छ, त्यो 2/3 छको मतलब जे पनि गर्न पाइन्छ, विधिको शासन उल्लङ्घन पनि गर्न पाइन्छ भन्ने कुरा होइन। सरकारलाई जनमत छ, तपाईँहरू आफ्नो हिसाबले शासन प्रशासन गर्न सक्नुहुन्छ, तर त्यो संविधान अनुकूल, विधिको शासनको मर्म अनुकूल, अन्तर्राष्ट्रिय समुदायलाई पनि सँगसँगै लिएर सन्तुलन र असंलग्नताको आधारमा चाहिँ तपाईँहरूले शासन प्रशासन चलाउनु पर्ने हुन्छ। त्यसका सर्टेन मानक सिद्धान्तहरू छन्, ती मानक सिद्धान्तलाई तपाईँहरूले उल्लङ्घन गर्न सक्नुहुन्न, पाउनुहुन्न, गर्नुहुन्न। र त्यसमा चाहिँ जो मैले योग्यता क्रमको कुरा गर्छु, पारदर्शिताको कुरा गर्छु, जवाबदेहिताको कुरा गर्छु, उपयुक्त व्यक्ति उपयुक्त स्थान, दण्ड र पुरस्कारको जो म कुरा गर्छु त्यो कुरा हुनैपर्छ। जुन त्रिभुवन विश्वविद्यालय सेवा आयोगको कुरा अघि मैले गरेँ, त्रिभुवन विश्वविद्यालय सेवा आयोगमा जो किशोर थापालाई लगिएको छ उहाँ योग्य व्यक्ति हुनुहुन्छ भन्ने कुरा सबैले मानेको छ, म पनि मान्छु। उहाँलाई प्रमुख निर्वाचन आयुक्त बनाइदिए भइहाल्यो नि, उहाँलाई प्रमुख निर्वाचन आयुक्त बनाइदिनु। सेवा आयोगमा त्रिभुवन विश्वविद्यालय बुझेको कुनै एउटा प्राध्यापक तहको मान्छेलाई, किनभने त्यो भनेको प्राध्यापक तहको मान्छेलाई स्थायी र पदोन्नति गर्ने पद हो। जो आफै प्राध्यापक छैन, जो आफैको पढाइ उच्च स्तरको छैन, त्यसले चाहिँ कसरी प्राध्यापक बनाउन सक्छ? त्यो प्राध्यापकको मान सम्मान र गरिमाको पनि विपरीत भयो त्यो कुरा। यही किसिमले विश्वविद्यालयका उपकुलपतिहरूको हकमा पनि हो। किशोर थापालाई भिसी बनाउनै थियो सुरेश राज शर्मालाई भने आफ्नै विश्वविद्यालयमा बनाइदिनु नि, के यो खाली नै छ त्यहीँ बनाइदिनु। त्रिभुवन विश्वविद्यालय त त्रिभुवन विश्वविद्यालय बुझेकोबाट पो बनाइदिनु पर्दछ त। त्यस कारणले यो देख्दाखेरि सरकार अनुभव लिनेपट्टि छैन र ऊ पनि पूर्ववर्ती सरकारहरूको जस्तै तेरो मेरो आधारमा राजनीति विश्वविद्यालयभित्र लाद्नेतिर छ भन्ने देखिन्छ। तर यो प्रथम चरण हो। म सरकारलाई प्रथम चरणमै वार्न गराउन चाहन्छु, यो प्रवृत्ति ठिक छैन। अदालत होस्, प्रशासन होस्, प्रहरीतिर भयो, हामीले सुन्यौँ एकजना प्रहरीले नेपाल प्रहरी भनेको नेपाल प्रहरीको हो, यो प्रहरी बालेन शाहको होइन भनेको मैले पनि सुने,
हामी बालेन शाहको पुलिस होइनौँ भनेर भनेपछि उनलाई सरुवा गरिएको कुरा आयो।
मैले पनि त्यो प्रत्यक्ष सुने। हामी बालेन शाहको प्रहरी होइनौँ, हामी नेपाल प्रहरी हौँ, नेपाल प्रहरी नै हो जसले केपी ओलीलाई पनि गिरफ्तार गर्यो भनेपछि त हामी नेपालका प्रहरी हौँ, कुनै प्रधानमन्त्रीका प्रहरी होइनौँ। आवश्यक भयो भनेदेखि हामी प्रधानमन्त्रीलाई पनि धरपकड गर्न सक्छौँ भनेको यो हो नि त। र प्रहरीको सही कर्तव्य हो यो। जस्तो यो अख्तियारको हकमा भन्छन् नि मान्छेले, अख्तियारको प्रमुखले लुरुको प्रधानमन्त्रीले बनाए बोलायो भन्दैमा प्रधानमन्त्री कार्यालयमा तपाईँलाई के कुरा यहाँ आउनुहोस् भन्ने हो नि अख्तियारले। तर आफू यति आतङ्कित र चाहिँ डरबाट कम्पित अवस्थामा त्यहाँ छन्, किनभने गलत तरिकाबाट त्यहाँ पुगेका छन् र गलत काम मात्रै त्यहाँ बसेर गरेका छन्। थर्केपछि उहाँ पुगेर चाहिँ 9 घन्टा चाहिँ थुनिएको भन्ने कुरा आयो नि त। 100 दिनभित्र यो कुरा पनि पर्यो। यसरी गर्नु हुँदैन, आतङ्कको स्थिति सिर्जना गर्न पाइँदैन, धाकधम्कीबाट शासन चलाउन पाइँदैन। प्रजातन्त्रका जो मानक सिद्धान्तहरू छन्, होइन मैले त पहिल्यै भनेको थिएँ, तपाईँहरू 72 सालको संविधानलाई ड्रप गरिदिनुहोस्, आफूले चाहे अनुसारको अन्तरिम संविधान बनाउनुहोस् र आफ्नो तरिकाले शासन गर्नुहोस्। त्यही बेला मैले भनेको थिएँ नि, त्यो उहाँहरूले मान्नु भएन। 72 सालको संविधानलाई चाहिँ सहवरण गर्नुभयो, एडप्ट गर्नुभयो, स्वामित्वमा लिनुभयो। लिइसकेपछि त 72 सालको संविधान अनुसार नै गर्नु पर्यो नि। त्यहाँ वरीयताको बारेमा जे व्यवस्था होला, अरू जे व्यवस्थाहरू कानुनी राजसँग जोडिएका कुराहरू जे त्यहाँ होलान्, त्यसमा उहाँहरू दानी देवी गर्न पाउनुहुन्न। अब त्यसका जो संविधान संशोधन भन्नुहुन्छ, अरू कुरा भन्नुहुन्छ, त्यो पनि 100 दिनभित्र नै पर्छ। कुनै संविधान संशोधन नेपालमा हुन सक्दैन अब, किनभने प्रादेशिक संरचनाको बारेमा संविधान संशोधन गर्नु पर्यो भने प्रादेशिक संसदले पनि सहमति दिएको हुनुपर्दछ कतिपय कुरामा, 3-4 वटा कुरामा माथिबाट केही पनि गर्न सकिँदैन। त्यसपछि राष्ट्रिय सभा पनि छ, दुवै सभाको 2/3बाट मात्रै आधारभूत कुराहरूमा चाहिँ संशोधन गर्न सकिन्छ। त्यस कारणले 100 दिनमा यो संशोधनको मुद्दा पनि बेकार हो, यसको केही अर्थ छैन। अझै यसमा म व्याख्या गर्छु, आज नेपालमा संविधान संशोधन कुनै मुद्दा होइन। नेपालको संविधान एकदमै राम्रो छ, नेपालको व्यवस्था पनि एकदमै राम्रो छ, तर हामी एकदमै खराब छौँ। हाम्रो त्यो यिनीहरू वैज्ञानिक वैज्ञानिक भन्छन् नि, ती वैज्ञानिक भन्ने मन्त्रीले पनि भने संविधान जति राम्रो भए पनि त्यसको आचरण हामीले गलत गऱ्यौँ भनेदेखि संविधानले केही न, वैज्ञानिकले सम्म कुरा बुझिसक्यो घाँटे। वैज्ञानिक त एकहोरो हुन्छ नि, कुरै बुझ्दैन वैज्ञानिकले, चिन्तन मात्रै गर्छ क्या वैज्ञानिकले। वैज्ञानिकको काम त्यति हो, नयाँ नयाँ कुराहरू इन्भेन्सन गर्छ, नयाँ नयाँ कुरा पत्ता लगाउँछ, वैज्ञानिकको काम यति हो।
एउटै कुरा हो।
त्यस्ताले त बुझिसक्यो, अब राजनीतिज्ञहरूले नबुझ्ने भनेको त विडम्बनाको कुरा हो नि।
त्यस कारणले संविधान संशोधन आजको विषय होइन, हाम्रो चरित्र आजको विषय हो। जति राम्रो संविधान भए पनि हामी गलत भयौँ भनेदेखि परिणाम दिन सक्दैनौँ। त्यसकारण नेपालीहरूले आफ्नो सोच्ने तरिका र काम गर्ने प्रक्रियालाई जति चाँडो संशोधन गर्छौँ र रूपान्तरण गर्छौँ त्यति नै चाँडो हामीहरूले परिणाम पाउँछौँ। तर हामीहरू त्यो गर्नेपट्टि छैनौँ। अनि संविधानलाई घोच्ने, व्यवस्थालाई घोच्ने र हिजोसम्म के भन्थे, प्रधानमन्त्री कालो लुगा लाउने, कालो चस्मा लाउने, बोल्दै नबोल्ने, ठ्याक्कै महेन्द्र जस्ता भनेर आत्मरति गर्थे। अब अहिले त के भनाइ आयो, जसले गणतन्त्रलाई छेडखानी गर्छ उसलाई 25 वर्षसम्म चाहिँ यी सोध्थे नि साथी, ती छैनन् होला कोही आज कि छन्? के होला त राजा वीरेन्द्रले के अरे प्रधानमन्त्री बालेन शाहले राजतन्त्र ल्याउँछन् होला त? आज पनि सोध्न बाँकी छ कि मैले यहीँबाट भनिदिउँ?
लिङ्गदेनलाई त मुखभरिको जवाफ भयो।
लिङ्गदेनले त त्यो कहिले भनेकै थिएन, लिङ्गदेन आफै खेलिरहेको थिए। नेपालमा जसरी हामीहरू गलत मान्छे हौँ, राजाको नाममा पद प्रतिष्ठा खेल्ने मान्छे हामीभन्दा खराब मान्छे हुन्। उनीहरू कोही राजावादी होइनन्। नेपालमा राजावादी भनेको बीपी कोइराला र उनको सन्तान मात्रै हो, बाँकी जम्मै राजाको नाम बेचेर पद पड्काउनेहरू हुन्। कोही राजावादी छैन नेपालमा। कोही छ भने म हुँ भनेर मेरो छेउमा आयो हुन्छ, सरकार सरकार भन्ने, अनि दिँदासम्म मन्त्री खाने, त्यसबाट च्युत हुने बित्तिकै यो चोर राजा हो भन्ने, अनि उहाँ क्यानाडाको नागरिकता लिने, नेपालको समस्याको जड नै राजतन्त्र हो भनेर किताब लेख्ने। अनि त्यस्तो पनि राजावादी हुन्छ। त्यस कारण नेपालमा कोही राजावादी छैन। जो राजावादी थिए त्यो भनेको सुरुमा नेपाली काङ्ग्रेस हो, त्यसको नेता बीपी कोइराला हो, त्यसपछि बीपी कोइरालाको छोरो प्रकाश कोइराला हो, त्यसपछि प्रकाश कोइरालाकी छोरी मनिषा कोइराला हुन्, बाँकी सबै कपाडी हुन्। अनि कसले राजा ल्याइदिने त फेरि नेपालमा? मैले चाहिँ के भनेको छु भने राजा आइहाल्यो भने त्यसलाई कसले धान दिने त फेरि? धान्ने फोर्स चाहिन्छ नि त त्यसलाई धान्नको लागि। राजा किन गयो त भन्दा यस्ता खालका मान्छेहरूले राजालाई घेरे। त्यसपछि मैले राजा ज्ञानेन्द्रसँग भेट्दाखेरि सरकार हजुरले गलत मान्छे लिइबक्स्यो, ती कोही पनि राजावादी थिएनन्, तिनको कारणले हजुरको अवस्था आज यो भयो। केही दिनमा हजुरको जस्तो अवस्था दलको हुनेवाला छ, तर हजुरको अवस्था एकदम सुरक्षित छ, सरकार यी राज होइबक्स्योस् भने बुढोले मुख बिगार्यो। किनभने राजालाई कस्तो कुरा मलाई सरकार हजुर बिना यो देश चल्दैन। अस्ति जन्मोत्सव भन्थे नि त्यो रत्न पार्कमा, नारा कत्रो लगाउँथे त, त्यति हो। नाराबाट राजा आउँदैन नि। राजा आउने चारवटा विधि मैले भनेको छु। एउटा त अस्ति जेनजी विस्फोट जस्तो विद्रोहको बाटो, अर्को जनप्रतिनिधित्वको बाटो, अहिले जुन छ 2/3, यसले संविधान संशोधन गरेर नेपालमा राजतन्त्रको पुनर्स्थापना भयो भन्यो भने भोलि नै राजतन्त्रको पुनर्स्थापना हुन्छ। तेस्रो सैनिक टेकओभर, सैनिक टेकओभर अस्ति सैनिक टेकओभर जस्तै त्यो विस्फोट बेलाको, त्यति बेर उनीहरूले गएर राजालाई राजा हुनु पर्यो भनेर अनुरोध गरेका थिए। तर ज्ञानेन्द्र परिपक्व छन्, केही कुरा त बुझ्छन् नि, कस्ता मान्छे यहाँ छन्, किन मलाई राजा हुनु भन्छन् भन्ने कुरा त अनुभवको आधारमा राम्रोसँग थाहा छ। यो सब आगो लगाएर विस्फोट गराएर यो सब राजाले नै गराएको भनेर मेरो टाउकामा हालिदिन्छन् र भोलि मलाई यहाँबाट पनि लखेट्छन् भन्ने कुरा उनले बुझेको हुनाले म त्यस्तो खालको राजा हुन्न। आम सहमति भयो भने कुरो अर्कै हो, होइन भने म यसरी राजा हुन्न भने। त्यसपछि रामचन्द्र बडा जुक्तिले म रहेँ भन्थे नि, अहिले जुक्ति देखिरह होला। जुक्तिले राष्ट्रपति भयो भने के हुन्छ अहिले देखिरह होला उनी। आज कि भोलि प्रधानमन्त्री तिम्रो सुन्दिनँ भन्छ, ल हेर त राष्ट्रपतिको स्थिति। चौथो भनेको चाहिँ बाह्य हस्तक्षेप, बाह्यले तिमीहरूबाट भएन, नेपालमा राजा ल्याउने कि काटिदिउँ नसो भनेपछि यिनीहरूले हात उठाउँछन्, राजतन्त्र आउँछ। यो चारवटा कारणले मात्रै नेपालमा राजतन्त्र आउँछ। तर मेरो व्याख्या पाँचौँ छ। ल राजतन्त्र आयो अनि यसलाई मेन्टेन कसरी गर्ने त? सारा दलहरू फेरि सात दलीय निरङ्कुशता हाबी भयो अब छोडिँदैन भनिहाल्छन्। राजाको वरिपरि आवाराभन्दा अर्को हुँदै हुँदैन। पद हुँदासम्म ऊ यहाँ हो, पद सकिएपछि क्यानाडाको नागरिकता अलरेडी छ, ग्रिन कार्ड पनि छ, भिसा रेडी छ, पिआर पनि छ, एउटा टिकट मात्रै छैन, थपकन काट्छ, भारततिर ओर्लिन्छ, दिल्लीबाट क्यानाडा पुग्छ। फलानु नेताजी कहाँ भन्दाखेरि त एकैचोटि क्युबेक भन्छन्। अब यहाँका मान्छेले क्युबेक भनेको कहाँ हो सुनेकै हुँदैन, ए भन्छन्, कथाको अन्त्य हुन्छ। त्यस कारणले राजा ल्याउने कुरा गौण हो, त्यसपछि के हुन्छ भन्ने कुरा what next महत्त्वपूर्ण कुरा हो। यो हिसाबले हामीले आजको राजनीतिलाई विचार विमर्श गऱ्यौँ भने मलाई लाग्छ 15 दिनलाई काम दिन्छ। म अपेक्षा गर्छु साथीहरूसँग सोध्न बाँकी केही पनि छैन, चाहिएको कुरा मैले भनिसकेँ र विश्राम लिन्छु। नमस्ते।
डाक्टर साहब, एक दुईवटा क्वेसन त सोधौँ न। डाक्टर साहब, जस्तो यो अब राष्ट्रिय सेवा दल सम्बन्धी विधेयक 2083 संसदमा दर्ता भएको छ होइन?
हो र भने
अब यो विधेयक चाहिँ अब भनौँ न 8 देखि 12 कक्षासम्मका विद्यार्थीहरूलाई पनि अनिवार्य सैन्य तालिमको व्यवस्था गरिएको छ। यसमा हर्क साम्पाङले पनि विरोध गर्नुभएको छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो अनिवार्य सैन्य तालिम बालबालिकाहरूलाई फेरि प्रयोग गरेर भोलि जेनजी आन्दोलन जस्तै मानव ढालको रूपमा प्रयोग गरेर फेरि गम्भीर क्षति अथवा त्यसको दुष्परिणाम निम्त्याउने त होइन, यसमा तपाईँले के भन्नुहुन्छ?
अब यो चाहिँ सामान्यतः तानाशाही व्यवस्थामा यस्तो हुन्छ। सामान्यतः अनिवार्य सैनिक तालिम भन्ने सामान्यतः तानाशाही व्यवस्थामा हुन्छ। यदि लोकतान्त्रिक व्यवस्थामा पनि यो गर्ने हो भनेदेखि उनीहरूको शिक्षा, उनीहरूको स्वास्थ्य, शारीरिक तन्दुरुस्तीको लागि, उनीहरूको स्वास्थ्यको लागि तालिम दिने हिसाबले हो भनेदेखि त्यो अन्यथा हुँदैन। युरोपमा यो व्यवस्था छ। युरोपका सबै मान्छेहरू यो हिसाबले चाहिँ उनीहरू तन्दुरुस्त हुन्छन्, किनभने शारीरिक व्यायाम इत्यादि शरीरको लागि कुनै पनि गलत कुरा होइन, त्यो सही कुरा नै हो। तर अब म जस्तो मान्छे त ब्रेकफास्ट खान सक्ने अवस्थामा छैन भने आम नेपाली जनताले के खाएर त्यो गर्ने हो त? फेरि एउटा फलफुलको व्यवस्था छैन, एउटा क्यालोरीयुक्त खानपानको व्यवस्था छैन, अरू स्वास्थ्यका परीक्षण गर्ने सुविधा र आधारहरू छैनन्, कसरी सरकारले त्यो गर्छ अरे त?
तर भोलि आवश्यक पर्दाखेरि हरेक नागरिक एउटा सैनिक जस्तो भएर होइन राष्ट्रको रक्षाको लागि लड्न सक्छन् भन्ने उद्देश्य हो भने त्यो राम्रै होला नि होइन?
अब यदि त्यस्तै हो भने नराम्रो केही पनि छैन, तर हाम्रो आचरण त त्यस्तो छैन नि त। जस्तो कृष्णप्रसाद भट्टराईले चाहिँ त्यही कुरा भनेका थिए, हामीलाई चाहिँ कुनै अर्को मुलुकबाट आक्रमण भयो भनेदेखि जम्मा हामीले थाम्ने भनेको 15 मिनट मात्रै हो। सैनिकले त यो देश 15 मिनट मात्रै थाम्छ भने त्यसरी तालिम प्राप्त बच्चाहरूले यो देश थामी खान सक्लान् त? त्यसमा उनीहरूले बुझिकन यो कम्मर कसेका हुन् भने मेरो त समर्थन छ नैतिक, तर होइन भने म चाहिँ आधारको पक्षमा छु।
हजुर। तर इजरायलमा पनि अनिवार्य सैन्य तालिम छ भन्ने कुरा छ। भियतनाममा फेरि नागरिकहरू सैनिककै रूपमा लडेर अमेरिकालाई खेद्यो भन्नेहरू पनि छन्, उदाहरण दिनेहरू पनि छन् यसमा।
अब भियतनामका जनता कस्ता छन् त फेरि? हामी त अङ्ग्रेजसँग लड्यौँ, हात उठाएपछि लाउरे भएर उतै गयौँ, अनि अफगानमा चाहिँ अङ्ग्रेज साम्राज्यको लागि लड्ने क्रममा ज्यान गुमायो। हाम्रो विगत यस्तो छ, भियतनामीको जस्तो छ र हाम्रो विगत हुनु पऱ्यो नि त, विगत पनि त्यस्तै। त्यस कारणले त्यस्तै कुराको लागि हो भने मलाई केही पनि भन्नु छैन, तर पूर्वाधार अहिले हामीलाई चाहियो। त्यसको लागि हामी चाहिँ अलिकति उत्पादनमा जोड दिनु पर्यो, स्वास्थ्य व्यवस्था हाम्रो राम्रो हुनु पर्यो। कमसेकम जस्तो क्युबाको कुरा गर्दाखेरि 1 लाख जनसङ्ख्या बराबर एउटा डाक्टर भन्छन् नि। यहाँ मैले अहिले भाइलाई सोधेँ भने कतिजनाले चाहिँ रेगुलर यो सुगरको र यो ब्लड प्रेसर नियमित जाँच्ने गरेको होला? हात उठाउँ त एकपल्ट यहाँ कतिजनाले गरेको छ त्यो? अनि यही हो नि हाम्रो ग्राउन्ड रियालिटी त। मैले आजसम्म ब्लड प्रेसर जाँचेको छैन, डाक्टर कहाँ गएछु जान्थ्यो भने जाँचिदिइहाल्यो, जाँच्दैन भने सक्यो। गर्दा गर्दै म चाहिँ डायबिटिजको औषधि किन्न खसी काट्ने चोकमा औषधि पसलमा पुगेँ। यो मतिर हेरेर ओहो डाक्टर साहबले पनि डायबिटिजको ट्याब्लेट खाने भन्थ्यो, किन मैले खानु पर्दैन र बाबु भने। कुरा के रहेछ भने भाइहरूलाई पनि म भन्छु फेरि यो ज्ञानको कुरा पनि गर्नु पऱ्यो नि घाँटे कहिलेकाहीँ त। 5 महिना 6 महिनामा डायबिटिजको चाहिँ ब्लड टेस्ट गरिरहनुपर्छ अरे क्या, अनि त्यसको चाहिँ बोर्डर लेभल त्यहाँ थाहा हुन्छ अरे र त्यसलाई प्रिकर्सन गर्न सकिन्छ अरे। अब मलाई त थाहै थिएन, घ्वाम्मै डायबिटिजको चाहिँ घानमा परिसकेपछि मात्रै यो अवस्था छ हाम्रो। त्यस कारणले प्रिलिमिनरी रेगुलर जाँच्नुपर्छ, ब्लड प्रेसर जाँच्नुपर्छ, डायबिटिज जाँच्नुपर्छ, कमसेकम 6 महिनामा एकपल्ट जाँच्नुपर्छ भन्ने रहेछ क्या सिस्टम।
त्यसमा अर्को प्रश्न, अब दलाई लामाको अस्ति असार 22 गते अब स्वयम्भू स्थित नामग्याल स्कुलमा चाहिँ जन्मदिन मनाइयो, जन्मोत्सव मनाइयो भन्ने कुरा आयो, कसरी हेर्नु भएको छ? अब फेरि डाक्टर अमरेश कुमार सिंह एकाएक चिन हानिएका छन्, राष्ट्रभित्र उनले अब नेतृत्वप्रति सरकारप्रति तीव्र असन्तुष्टि जनाएको अवस्था छ, कसरी हेर्नु भएको छ? र सँगसँगै अर्को पनि जोडिहाल्नु, तपाईँलाई अलिकति समयको पनि पाबन्दी होला।
रासभाभित्र जुन ढङ्गले अहिले नेतृत्वले विधान परिवर्तन गरेको छ नि, संसदीय दलको नेता स्वतः पदमुक्त हुने भन्नाले पार्टी सभापतिको नीतिगत निर्देशन अवज्ञा भयो भने स्वतः संसदीय दलको नेता भन्नाले पदमुक्त हुने अवस्थाले कतै बालेन र रविको टकराव चाहिँ उत्कर्षमा आएको भन्ने कुराहरू आइरहेको छ। अस्ति सोमबार चाहिँ जस्तो सभामुखले पनि अब सरकारलाई चाहिँ यो विपदका लागि अथवा मान्य सांसदहरूले उठाएको प्रश्नको बारेमा जवाफ दिन चाहिँ उहाँले एक ढङ्गले रुलिङ पनि गर्नुभएको छ। फेरि रवि पक्षका भनिएका बाहिर आएका सांसदहरू एकहोरो अहिले सरकारको विरोध गरिरहेका छन्। रवि बालेनको टकराव यो सत्तामा आएको विषयलाई कसरी हेर्नु भएको छ र सँगसँगै स्वयम्भूको नामग्याल स्कुलमा तिब्बती धर्मगुरु दलाई लामाको यो जन्मोत्सव मनाइएको विषयलाई कसरी हेर्नुहुन्छ?
अब यो रासोपाको विधानसँग सम्बन्धितबाट अलिकति भनौँ।
हजुर
अब म अपेक्षा गर्छु रासोपा बारेमा टिक्का टिप्पणी गर्दा उनीहरूको पङ्क्ति मुख लाग्दैन होला, होइन भने यिनीहरूको बिचमा द्वन्द्व छ भन्ने कुरा सुरुदेखि भन्ने क्रममा कसरी लखेटिएका थिए त वक्ताहरू? उनीहरूले त सुरुदेखि नै आशंका गरेका थिए कि यिनीहरूको बिचमा बेमेल हुन्छ, कहीँ न कहीँ गएर यिनीहरू टुट्छन् फुट्छन्। मैले चाहिँ के भनेको थिएँ भनेदेखि यो अढाई अढाई वर्षको एग्रिमेन्ट छ उनीहरू दुईजनाको बिचमा। 2.5 वर्षको कुरा सुनिश्चित भएर भने स्वतः रासोपामा विभाजन आउँछ। जहाँसम्म विधानको कुरा छ त्यो उनीहरूको आन्तरिक पार्टी व्यवस्थापनको कुरा हो, उनीहरूले सोच्ने कुरा हो। अब दललाई बलियो बनाउन र अनुशासन कायम गर्न उनीहरूले त्यो गरेको हो भने त्यसलाई अन्यथा लिनु हुँदैन। हाम्रो जस्तो मुलुकमा विधान बलियो हुनुपर्छ भन्नेपट्टि म पनि छु, किनभने हामी मान्छे गलत छौँ। गलत मान्छेलाई ठेगानमा लाउने भनेको कडा कानुनी व्यवस्था र आचरणले नै हो। त्यो हिसाबले म त्यत्रो अन्यथा ठान्दिनँ, त्यो स्वाभाविकै हो। जहाँसम्म दलाई लामाको जन्मोत्सवको कुरा छ, अब यो कर्मको फल छ। हामीले हिजैदेखि माओ जयन्ती मनायौँ, लेनिन जयन्ती मनायौँ, गान्धी जयन्ती मनायौँ, ओशो दिवस मनायौँ, साई बाबाको यत्रो तस्बिर घर घरमा छ, पूजा हुन्छ, अनि दलाई लामाको चाहिँ किन हुँदैन? यो मैले देख्दाखेरि अस्वाभाविक कुरा केही पनि छैन, स्वाभाविक छ। तर मैले भन्नु खोजेको कुरा चाहिँ अर्कै छ, अझ गम्भीर छ। मलाई एकजना वरिष्ठ पत्रकारले के भने भने आइतबारको दिन छुट्टी थियो जिल्ला प्रशासन कार्यालय, कहीँबाट आदेश आयो त्यही दिन त्यो कार्यालय खोलेर यो जन्मोत्सव मनाउने सम्बन्धी जो निवेदन हो त्यो निवेदन स्वीकृत गरिए बमोजिम त्यो जन्मोत्सव त्यहाँ मनाइएको छ। मसँग आएको प्रारम्भिक सूचना चाहिँ यो थियो। भोलिपल्ट मैले सामाजिक सञ्जालमा के देखेँ भनेदेखि जिल्ला प्रशासनले उस सम्बन्धमा भनिएको यो सूचना गलत थियो। अब गलत थियो भनेदेखि प्रचलित नियम कानुन अनुसार दलाई लामाको जन्मोत्सव मनाउनु कानुन सम्मत हो कि कानुन विपरीत हो? राष्ट्रको हिसाबले हेर्दाखेरि हामी अघि पनि भने एक चीन नीति पक्षधर हौँ। दलाई लामा धर्मगुरु भए तापनि उनीसँग सम्बद्ध गतिविधिहरू नेपालमा गर्न पाइँदैन, किनभने त्यसको सुरक्षा संवेदनशीलता त्यहाँभित्र अन्तर्निहित हुन्छ। यो नगरेको नगराएको नै नेपाल र नेपालीको लागि कल्याणप्रद कुरा हो। तर अब टिओबीले यो सरकार ल्याएको छ, त्यत्रो जेनजी विस्फोट भएको छ आफ्नो पालामा पनि, किनभने सुशीला कार्की प्रधानमन्त्री हुने बित्तिकै पहिलो बधाई तिनै दलाई लामाबाट आएको थियो। जब त्यो हो भने त अनुकूल वातावरणमा पनि दलाई लामाको जन्मोत्सव नमनाउने हो भने कहिले मनाउने त? यति हो, बुझ्यो भने अँ अँ
डाक्टर साहब, मेरो एउटा प्रश्न थियो तपाईँलाई, जस्तै अघि तपाईँले के अरे ठ्याक्कै पुँजी बजारको कुरा गरिहाल्नु भयो, सेयर मार्केटको, यो सम्बन्धी चाहिँ मेरो जिज्ञासा पनि, किनभने यो चाहिँ अलिक तपाईँ जस्तो अलिक क्वालिफाइड मान्छेलाई नै सोद्धा चाहिँ अलिक ठिक हुन्छ जस्तो लाग्छ मलाई।
अँ अँ
जस्तै कि पुँजी बजार सेयर मार्केट भनेको चाहिँ अर्थतन्त्रको एउटा मेरुदण्डको रूपमै देखिन्छ होइन।
हो।
जस्तै अहिलेको अर्थमन्त्री भनेको चाहिँ एकदम हुन्छ नि क्वालिफाइड नै हुनुहुन्छ होइन, इकोनोमीमा पनि उहाँ चाहिँ एकदम क्वालिफाइड मान्छे। जस्तै यसो इतिहास हेर, विगत उता बाहिर पनि हेर्दाखेरि चाइनातिर हेर्दाखेरि जब पुँजी बजार क्र्यास हुँदै जान्छ तब चाहिँ त्यहाँ मैले एउटा हेरेको थिएँ, त्यहाँ तत्काल चाहिँ त्यहाँ छानबिन गरेर समिति गठन त्यहाँको धितोपत्र बोर्डको अध्यक्षलाई हटाएर भनेपछि त्यहाँबाट चाहिँ त्यो पुँजी बजार फेरि एउटा लयमा फर्केको थियो। जस्तै नेपालको कन्टेक्समा हेर्दाखेरि चाहिँ जब जब एमालेको सरकार आउँछ, विगत यता हेर्दाखेरि जस्तै एमालेको सरकार आउँछ, विष्णु पौडेल पूर्व अर्थमन्त्री विष्णु पौडेल हुने बित्तिकै एउटा स्टक मार्केटमा चाहिँ एउटा चाहिँ अलिकति आशा पर्ला जस्तो उहाँले केही नगर्ने केही आश्वासन दिनुहुन्छ। तर अहिलेको अर्थमन्त्रीलाई किन यसरी मार्केटले किन बुझिएन अथवा उहाँहरूले चाहिँ किन प्रायोरिटीमा राख्नु नभएको कि क्या हो, के लाग्छ तपाईँलाई? अब किनभने यो भनेको त जस्तै स्टक मार्केट भनेको त आगामी चाहिँ अब देशको अर्थतन्त्र कहाँ जाँदैछ है भनेर पनि देखाउने ठाउँ हो नि त। यो हिसाबले हेर्ने भने त नेपालको अर्थतन्त्र त धेरै नै अझै नाजुक स्थितिमा जाने देखियो नि होइन सर? के लाग्छ?
अब यो राम्रो एउटा जिज्ञासा हो, किनभने हामी अलिक दुरूह कुरापट्टि भन्दा पनि सस्तो प्रचारबाजीतिर नै बढी रमाउँछौँ, भाइरलले नै हामीलाई प्रिय गरिराखेको हुन्छ, त्यसले हामीलाई अझ अप्ठ्यारोमा पारिराखेको त स्वतःसिद्ध नै छ। त्यस्तो बेलामा यस्ता खालका प्रश्नहरू आउनु मेरो लागि चाहिँ प्रशंसनीय पक्ष हो। अब मलाई अब अफसोस जस्तो पनि लाग्छ, मैले मुगलिनमा स्वर्णिम वाग्लेसँग एउटा साक्षात्कार गरेको थिएँ एक घन्टाको। त्यो साक्षात्कार पछि मेरो इम्प्रेसन के भयो भने उहाँले अर्थ मन्त्रालय ठिकसँग सञ्चालन गर्न लगभग असम्भव छ, किनभने अर्थशास्त्र नेपालमा सबैभन्दा कम बुझ्ने मध्येको मै हुँ। मैले पनि अन्डरमाइन गर्ने अर्थशास्त्री भनेपछि त पहाड खसे जस्तै हो नि त। त्यसकारण अहिले उहाँको यो 100 दिन हेर्दाखेरि त्यो आशंका अझ सघन भएर गएको छ। मेरा चाहिँ पर्सनल मित्र पनि उहाँ भएको हुनाले म स्वर्णिमजीलाई यहीँबाट भन्छु, तपाईँले यसमा गम्भीर हुनुपर्छ, पुनर्विचार गर्नुपर्छ। किनभने विष्णु पौडेलको मात्रै कुरा होइन, सेयर मार्केटलाई लिएर र अन्य आर्थिक नीतिलाई लिएर अब्बल सिद्ध भएका 47 यताका अर्थमन्त्रीहरूमा कि त रामशरण महत नै, त्यसपछि विष्णु पौडेल र युवराज खतिवडा नै भन्ने कुरा आयो। अब रामशरण र युवराज खतिवडा पढाइको हिसाबले पनि अब्बल, विष्णु पौडेल चाहिँ निम्सरो पढाइ भएका व्यक्ति, साक्षर मात्रै जस्तो लाग्छ मलाई विष्णु पौडेल चाहिँ। तर उनको यस्तो आर्थिक ढाडस आश्वासन हुन्थ्यो अरे कि उनी अर्थमन्त्री भएको भोलिपल्टि नै सेयर मार्केट चाहिँ उच्चतम अङ्गमा पुगिहाल्ने। आज बिहान पनि मैले केही यो विषय बुझ्नेसँग चाहिँ विचार विमर्श गरेको थिएँ, किनभने यो गम्भीर कुरा हो। अर्थमन्त्रीले करिब करिब हात उठाइसक्नु भएको छ, हाम्रो मुलुक अलरेडी ग्रे नेसनमा छ, यो डार्क नेसनमा जानेतर्फ अब यसलाई बचाउन सकिँदैन होला कि भन्ने कुरा अर्थमन्त्रीको स्वीकारोक्ति छ। अब यो दुर्भाग्यकै कुरा हो। अब त साथीहरू कुरा बुझ्दै पनि गयो होला, मुख छाड्दैनन् होला कि यसको कारकमा चाहिँ रासोपा नै बढी, खास गरी रवि लामिछानेको मुद्दा नै बढी यसमा आकर्षित हुन्छ। किनभने सङ्गठित अपराध र अरू अपराधसँग सम्बद्ध विषयहरू जब सरकारले मुद्दा फिर्ता लिन थाल्छ त्यसपछि ग्रे नेसनको कुरा चाहिँ गम्भीर हुन्छ भन्ने छ। अब ग्रे नेसनको इम्प्याक्ट कस्तो भन्ने कुरा 3 महिना अगाडिसम्म मैले यो ग्रे नेसन भन्ने शब्दै सुनेको थिएन। मैले सुन्दै लाँदाखेरि त ग्रे नेसन त सबभन्दा घातक रहेछ। ग्रे नेसन भन्ने बित्तिकै ब्याजदर बढ्ने, ग्रे नेसन भन्ने बित्तिकै पासपोर्ट सिज हुने, ग्रे नेसन भएको कार्ड होल्डर व्यक्ति विदेशी अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्यो भने जहाँ पनि उसलाई रोक्न सकिने, अनि त्यो भनेपछि देश त सिद्धिहाल्यो नि त। यस्तो गम्भीर र संवेदनशील विषयमा पनि हामीले ख्यालठट्टा गर्ने हो भने त यो त आत्मघाती कुरा हुन्छ। र यो कुरा सबैभन्दा नजिकबाट कसैले यो देशमा बुझ्छ भने त्यसको नाम स्वर्णिम वाग्ले नै हो। उहाँले एउटा अर्थमन्त्री भइरहनको लागि यसरी आँखा चिम्लिरहनु भएको हो भने मित्र यो राम्रो होइन। तपाईँले आफ्नो क्यारियरको लागि जो जे गर्नुभयो यो तपाईँको कुरा हो, तर जब तपाईँको कारणले देशको भाग्य र भविष्यको कुरा आउँछ भने त्यो हाम्रो पनि कुरा हुन्छ, त्यसमा हामी तपाईँलाई मिना गर्न सक्दैनौँ। तुरुन्तै अर्थमन्त्रीले यो बारेमा पुनर्विचार गर्नुपर्छ। नीतिगत रूपमा केही त्रुटि छ भने त्यसलाई उहाँले सच्याउनुपर्छ। व्यक्तिगत कारणले उहाँ यसो गर्न विवश भइरहनु भएको हो भने उहाँले हिम्मत गर्नुपर्छ। तर यो जो लक्षण देखा परेको छ अहिले 5 खरब चाहिँ स्टक मार्केट पछाडि भनेको र हिजो मौद्रिक नीति आएको छ, तर त्यसको सङ्केत पनि अझ घातकै छ बजारमा, यति पनि प्रभाव परेको छैन, तरलता थुप्रेर बसेको छ। विदेशी जुन शोधनान्तर स्थिति छ त्यो इतिहासकै सबभन्दा ठुलो छ, रेमिटेन्स आउने रफ्तार पनि त्यसरी नै बढेको छ, तर पुँजीगत तरलता चाहिँ बजारमा जिरो छ।
जस्तै भनौँ न डाक्टर साहब, अब यहाँ 72 लाख चाहिँ डिम्याट खाता छ भने जस्तै यहाँ चाहिँ अधिकांश कस्तो भयो भने अब विदेशबाट पैसा पठाएको छ, यहाँ महिलाले चाहिँ लगानी गरेको छ, त्यो पैसा चाहिँ लगभग 50 लाख लगायो, 25 लाख 20 लाखमा झरिरहेको छ, मान्छे त यहाँ त मर्ने स्थिति भयो नि। तर किन प्रायोरिटीमा किन राखिरहनु सकेको छैन भने बुझेको छ फेरि हरि ढकाल फेरि त्यस्तै मान्छे फेरि उहाँ पनि फेरि त्यही मार्केटबाट नै उदाएर चाहिँ सांसद हुनुभएको मान्छेहरू फेरि।
किन अब संवेदनशीलता गुमाएपछि आइलाग्ने पक्ष हो यो चाहिँ। अब उहाँहरू संवेदनशील हुनु जरुरी छ।
अब रासोपाका साथीहरू मुख छोड्ने कुरामा अलिकति शिथिल भए जस्तो चाहिँ लागेको हुनाले यति पनि भन्न त यति पनि भन्न सकिँदैन, यी ढुङ्गाले हानिदिइहाल्छन्, मुख छोडिदिन्छन्, तैँले के जानेको छ र भनिदिन्छन्। अब जानेको छ भने पनि हजुर के जानेको छैन भन्नु परेन। त्यस कारण साथी हो, तपाईँहरू संवेदनशील हुनुहोस्, तपाईँहरू जवाबदेही हुनुहोस्, हामी सँगसँगै देशका लागि सोचौँ। पद तपाईँहरूले खानुहोस् केही छैन, तर तपाईँहरूले वितरण गरेको पदको इम्प्याक्ट हामीमाथि आइलाग्यो भने त हामी पनि त उठ्नु पऱ्यो नि। त्यो ठाउँमा चिज आएको छ 100 दिनमा, तपाईँहरूले चाँडै यस जस्तो भनौँ न, विश्व ब्याङ्कको चिफ आयो, को आयो, एकजना हाकिम आए होइन, कोहीसँग पनि नभेट्ने बालेन शाह हतनपत्त भेटिसकेपछि उनले के भने होला भने तिम्रो मार्केट क्र्यास गर्दैछ, निजी क्षेत्रलाई विश्वासमा लिएनौ भनेदेखि तिमी जागिर खानै सम्भव हुँदैन भनेपछि होला आजको पत्रिकाको ब्यानर न्युज छ, प्रधानमन्त्रीले निजी क्षेत्रका उद्यमी 4-5 जना उद्यमीहरूसँग भेटघाट गर्नुभएको छ। निजी क्षेत्रलाई टाढा राखेर हाम्रो जस्तो विकासोन्मुख मुलुकले कसरी अर्थतन्त्र चलाउन सक्छ भने नि, किनभने 1 को 5 भन्छन् क्या, सरकारले 1 अरब लगानी गर्यो भनेदेखि निजी क्षेत्रले 5 अरब लगानी गर्छ अरे, अनि 6 अरब भएपछि बडा पुँजीगत तरलता चाहिँ बजारमा पुग्छ र अर्थतन्त्र चाहिँ चलायमान हुन्छ र मानिसहरू रोजगारीमा जोडिन्छन्, करको प्रणाली बढ्छ, राजस्व बढ्छ, बजार चाहिँ त्यसै त्यसै चाहिँ भाइबल भएर आउँछ। यो त तर म त लेबेनु, म अर्थशास्त्र नै बुझ्दिनँ, सुनेको चाहिँ यो छ मैले। अब अहिलेको अर्थमन्त्री जति यो कुरा बुझेको र यसको व्याख्या त अर्को कोही हुन सक्दैन। उहाँकै पालामा यो कुरामा निराशा छायो भने त उहाँले अगाडि आउनु परेन। चाँडोभन्दा चाँडो डाक्टर साहब तपाईँ रवि लामिछाने डाक्टर साहेब तपाईँ बजेट बनाउन थाल्नुहोस् त भन्नुभएको थियो, अनि अहिले नि त फेरि डाक्टर साहेब भएन भन्नु पर्दैन, अनि त्यो चाहिँ मैले भनिदिनु पर्ने, मेरो अवसर गुम्ने भयो नि, साथीहरू रिसाउने भए जतै पनि हामीले मात्रै घाटा बेहोर्नु पर्ने, यो भएन। तपाईँहरू नै आउनुपर्छ, हामीहरू तपाईँहरू आएको चाहिँ हेर्न चाहन्छौँ। सरकारको यो 100 दिनको कुरा वास्तवमा कर्मकाण्डीय कुरा नै हो, तैपनि मर्निङ सो the days भन्ने एउटा अङ्ग्रेजी उखान छ, बिहानीले दिउँसोको झल्को दिन्छ भने जस्तो।
हजुर,
त्यताबाट हेर्दाखेरि सरकारले केही तात्विक कुराहरू लिएर आयो भन्नलाई त मैले देख्दा धेरै नै गाह्रो छ, किनभने यो सरकार जो बनेको छ वास्तवमा यो राजनीतिको बाटो भन्दा पनि उपद्रवको बाटोबाट त्यहाँसम्म पुगेको हो। यसको सौभाग्य चाहिँ के भने यसको पछाडि 2/3 जनमत छ, किनभने उनीहरूले आफ्नो मतदानद्वारा तिमीहरू शासन गर्नको लागि उपयुक्त छौ भनेर सिंहदरबार पठाइएको हुनाले हामीले जति नाइनास्ती गरे पनि को कोहलो गरे पनि वास्तवमा सरकारसँग त्यो वैधता र वैधानिकता छ। उसले चाहिँ 1200-1500 जना जो राजनीतिक नियुक्तिका अधिकारीहरू थिए ती अधिकारीहरूलाई बेदखल गरेर आफ्ना अधिकारीहरूलाई नियुक्त गर्ने कुरा एउटा प्रमुख रूपमा आयो।
काम गर्दैन, एउटामा आउँछ, कहिले आउँछ कहिले आउँछ,
त्यस अन्तर्गत विश्वविद्यालयका 8वटा भाइस चान्सलरहरू पनि परे। अब राजदूत नियुक्तिको कुरा प्रक्रियामा नै होला। अब मैले सुनेअनुसार विज्ञापन मार्फत त्यो नियुक्ति गर्ने भन्ने क्रममा अब विश्वविद्यालयमा चाहिँ त्यही बाटोबाट भएको भन्ने छ। अब त्रिभुवन विश्वविद्यालयको उपकुलपतिलाई चाहिँ अधिकांशले ठिक ठानेका छैनन्, किनभने यिनीहरू आफूलाई नयाँ भन्थे, उनी चाहिँ एकदमै पुराना मान्छे, डिन, रजिस्ट्रार, भिसी केयुमा भइसकेका। वास्तवमा उनलाई केयुकै भिसी बनाइदिएको भए धेरै राम्रो हुन्थ्यो, किनभने उनलाई अघिल्लो अवधिमा केयुकै भिसी बनाउने कुरा पनि थियो।
चेक गर्ने, एउटामा मात्रै आउँछ कहिले आउँछ।
त्यो खालको नियुक्तिलाई चाहिँ अरूहरूले नियुक्ति गर्दाखेरि झोले हुने, आफूहरूले नियुक्ति गर्दाखेरि चाहिँ योग्य हुने भन्ने प्रश्न कसरी भन्ने एउटा गम्भीर प्रश्न तेर्स्याएको चाहिँ पाइन्छ। त्यसरी नै त्रिभुवन विश्वविद्यालयमा सेवा आयोग भन्ने एउटा संस्था छ, त्यसले चाहिँ त्रिभुवन विश्वविद्यालयका प्राध्यापक र कर्मचारीहरूको पदोन्नति, स्थायी इत्यादि गर्ने गर्छ। त्यो त्रिभुवन विश्वविद्यालयको लोकसेवा हो वास्तवमा। यिनीहरू के भन्थे भनेदेखि राजनीतिकरण भयो, त्रिभुवन विश्वविद्यालय र अन्य शिक्षण संस्थाहरूमा राजनीतिकरण गरियो, पार्टीका झोलेहरू त्यहाँ नियुक्ति गरियो, त्यसकारणले त्यो राजनीतिकरण भयो भन्ने कुराहरू यिनीहरू खुब गर्थे। हामीले त्यो सबै कुरालाई कान ठाडो पारेर सुनि पनि रहेका थियौँ।
तर सेवा आयोगमा जसलाई उनीहरूले लगेर अध्यक्ष बनाए ती आफै साझा विवेकशील पार्टीका नेता र काठमाडौँ उपत्यका अथवा काठमाडौँ महानगरपालिकाको मेयर पदको पराजित प्रत्याशी भन्ने देखिँदाखेरि त्यो उही एउटा उखान म भनिरहेको हुन्छु नि, आप करे तु रासलीला मै करूँ तु क्यारेक्टर ढिला भने जस्तो, अरूले गर्दा झोले हुने आफूले गर्दा योग्य हुने भन्ने सिद्धान्त रासोपाले पनि अवलम्बन गरेको देखियो। त्यसपछि एउटा अर्को पनि चाखलाग्दो कुरा मैले सुने, भर्खरै सुने, त्यो चाहिँ यो पशुपति विकास कोषमा पनि राजनीतिक नियुक्तिको लागि विज्ञापन नै खोलिएको अरे। त्यसमा निवेदन हालेको एकजना मान्छे मैले भेट्दाखेरि त्यो नियुक्तिका लागि निवेदन हाल्ने प्रक्रिया विचाराधीन भइरहेकै अवस्थामा त्यसमा 7 जनाको नियुक्ति चाहिँ भइसकेको कुरा उनीहरूले पत्र पत्रिकामा पढे। अब एकातिर आवेदन माग गर्ने, अर्कातिर नियुक्ति भइसक्ने, यो एउटा पत्यारै गर्न नसकिने खालको एउटा शैली अहिलेको सरकारले यस सन्दर्भमा देखाएको छ। अब राजदूतहरूको सन्दर्भमा के हुन्छ कुनी त्यो भन्न सकिँदैन, सायद त्यो पनि सेटिङमै हुन्छ होला भन्ने कुरा सहजै अनुमान गर्न सकिन्छ, तर अब नभइकन त्यो बारेमा भन्नु उपयुक्त हुँदैन। त्यसपछि खास गरिकन आर्थिक क्षेत्रमा चाहिँ जसरी भ्रष्टाचारको नाममा केही भ्रष्ट भनेर गनाइएका दीपक भट्ट अथवा अर्को त्यो सुलभ अग्रवाल भन्ने के अरे गोल्छाको कुरा पनि थियो, यो खालका उद्यमीहरूलाई थुनछेक गर्ने क्रममा पछिल्लो पटक सुमार्गीको पासपोर्टै चाहिँ रोकावट गरेको भन्ने सुनियो। तर अदालतले त्यो रोकावट गैर कानुनी हो र उनको सम्पत्ति शुद्धिकरणको प्रक्रिया हाललाई नगर्नु भनिसकेपछि त्यो पनि व्यर्थ भएको भन्ने देखिन्छ। अब मुख्य रूपमा शेरबहादुरको चाहिँ तिनैजनालाई सरकारले गम्भीर रूपमा लिएको र उनीहरू पलायन भएको कुरा पनि सबैलाई थाहै छ। अब यो विषय पनि त्यति परिपक्व हिसाबले आएन कि भन्ने प्रतिक्रियाहरू पनि सँगसँगै सुनिन्छन्। त्यसकारण हामीले के भन्यौँ भने विधिको शासनमा चाहिँ कानुनी राज हुन्छ र कानुन बमोजिम मात्रै कसैलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने हुन्छ। त्यसको लागि प्रशस्त प्रमाणहरू, आधारहरू हुनुपर्ने हुन्छ। त्यसलाई लिएर चाहिँ पत्र पत्रिका, मिडियाले, बौद्धिक जगतले पनि क्रिया प्रतिक्रिया दिन्छन्। त्यसपछि पारदर्शीपूर्ण तरिकाले अमुक व्यक्तिले भ्रष्टाचार गरेको हो वा होइन, के हो, त्यो सबै कुराको बारेमा समाजले आफै स्वामित्वमा लिन्छ र भ्रष्ट प्रवृत्तिलाई दुरुत्साहन गर्नुपर्छ भन्ने एउटा संस्कृति निर्माणको प्रक्रिया थालनी हुने सम्भावना हुन्छ। किनभने अहिलेको जो सरकार छ, यो सरकारका प्रति चाहिँ मान्छेको ठुलो अपेक्षा छ। किनभने योभन्दा अघिल्ला सरकार र राजनीतिक नेतृत्वले ज्यादती गरेको, नियम कानुनको उल्लङ्घन गरेको, परिवारवाद, नातावाद, कृपावाद, भ्रष्टाचार त एकदमै डरलाग्दोसँग भइआएको हुनाले हामीले यति दुःख पाएका हौँ भन्ने हाम्रो बुझाइ थियो। त्यसको लागि आधारभूत रूपमा त मैले देख्दाखेरि कुनै पनि सरकारलाई काम गर्न नेपालमा सजिलो छैन। यो सरकारको हकमा पनि कथा त्यही हो। आधारभूत कुरा त लगभग असम्भव नै छ, तर न्यूनतम कुरा चाहिँ गर्न सम्भव हुन्छ, नगरी नहुने त्यो पक्ष पनि हो। त्यस क्रममा मैले भन्ने गरेको चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के हो भने मुलुकलाई कसरी औद्योगिकरणमा लैजाने, कृषि उपजको व्यवसायीकरण र यन्त्रीकरण कसरी गर्न सक्ने र कृषि उपजको सरकारी ओनरसिप कसरी हुन सक्ने, त्यो भयो भने मात्रै कृषक चाहिँ दत्तचित्त भएर काममा खटिन्छ र आफ्ना उत्पादनहरूमा चाहिँ ऊ पसिना बगाउन तत्पर हुन्छ। होइन भने उसले त्यो उत्पादनमा जोडिनुको कुनै अर्थै हुँदैन, किनभने त्यो एकदमै जटिल काम हुन्छ, एकदम गाह्रो काम हुन्छ। मलाई यहीँ छ पत्रकार भाइ एकजना, यो चाहिँ सङ्खुवा सभाको प्रकरण थियो। त्यो सङ्खुवा सभामा 10,000को कुनै अन्न धान भनौँ उत्पादन गर्नु पर्यो भने 18,000को खर्च लाग्छ। अब 10,000को उत्पादनको लागि 18,000 खर्च गर्नुभन्दा बरु तल धरानबाट चाहिँ 4 बोरा चामल मगायो, त्यसबाट काम चलायो। यो विधि चाहिँ लिनु स्वाभाविकै हुन्छ, किनभने अब 18,000 खर्च गरेर 10,000को उत्पादन भनेको त घाटाको व्यापार भयो। अर्कोतर्फ कतिबेर पहिरो आउने हो, अनावृष्टि, अतिवृष्टि, जङ्गली जनावरको आक्रमण इत्यादि त छँदैछ। फलस्वरूप उत्पादनको प्रक्रिया गाउँ बस्तीहरू चाहिँ उजाड हुने स्थिति। योचोटि अब पछिल्लो शीर्षकमा म अलिकति यसमा व्याख्या गर्ने नै छु। जस्तो मैले सुदूरपश्चिमका चारवटा जिल्लाहरूमा मैले भ्रमण गर्नुपर्ने थियो। दार्चुला भइहाल्यो, त्यसपछि बैतडी, त्यसपछि डडेलधुरा अनि बझाङ। ती चारवटा जिल्लाहरू मैले घुम्दाखेरि दुधको कफी खाउँ भन्ने प्रस्ताव काहीँ पनि स्वीकृत भएन। अनि मैले सोधेँ, यो दुधै पाइँदैन क्या भन्दा दुध पाइँदैन। किन भन्दा कोही पनि गाईबस्तु पाल्दैन। यो खिर डाँडो भन्छन् नि हाम्रो शेरबहादुर देउवाको गाउँको माथि टाकुरो, डडेलधुरा जाने उकालोमा खिरको लागि प्रख्यात ठाउँ हो त्यो खिर डाँडो चाहिँ। धेरै टाढाबाट म खिर खाने नियतले साथीहरूलाई लिएर त्यहाँसम्म आएँ। आउँदाखेरि खिर छ कि छैन? खिर छैन। के छ त भन्दाखेरि परोठा छ भन्छन्। अनि खिर आजभोलि पाक्न छोड्यो, खिर पाक्न छोड्यो। किन भन्दाखेरि कोही पनि गाईबस्तु पाल्दैन, दुध उत्पादन हुँदैन। किन भन्दा यहाँ कोही पनि बस्दैन। अनि मतदानमा जुन 28-30 हजारले भोट हाले तिनीहरू चाहिँ को हुन् त भनेर मैले सोद्धाखेरि त्यहाँ हाँसोको फोहोरा चाहिँ पस्किएको थियो। तर यो तरिकाले गाईबस्तु पाल्ने प्रक्रिया पनि अवरुद्ध भयो, खेती किसान गर्ने प्रक्रिया पनि अवरुद्ध भयो, गाउँ बस्तीहरू उजाड हुन थाले र हामीहरू चाहिँ सहरीकरणतर्फ अग्रसर हुने नाममा विदेश पलायनतर्फ लागेका लागेछौँ र आज हामीहरू एकदम अप्ठ्यारो जस्तो स्थितिमा चाहिँ उभिएका छौँ। यस्तो बेलामा सरकारको ठोस नीति कार्यक्रम के हुने, चुनौती त यो हो नि त। यी प्रश्नहरूलाई सम्बोधन कसरी गर्न सकिन्छ, सोच्नुपर्ने विषय त त्यो होला नि त। अब प्रधानमन्त्री संवादमा नआउने, अरू जति नि मन्त्रीहरू छन् उनीहरू परिपक्वताको अभावले हो वा के कारणले हो, वाञ्छित परिणाम झिक्न चाहिँ उनीहरू असमर्थ भइराखेका छन् र अत्यन्त पुराना र पात्र र प्रवृत्तिहरूलाई अगाडि राखेर उनीहरू नयाँ हो र नयाँ काम गर्दैछु भन्दैछन्। यो एकदमै ढाँट कायदा हो। जस्तो यी विश्वविद्यालयको उपकुलपति नियुक्तिहरूको एउटा दृष्टान्त मात्रै दिने हो भने सुरेश राज शर्मा भनेका चाहिँ हामी प्रोफेसरहरूमध्ये मलाई लाग्छ सबभन्दा वृद्ध हुन्, उनी 80 वर्षभन्दा कमका छैनन् र काठमाडौँ विश्वविद्यालयमा उपकुलपति भइसकेका व्यक्ति हुन्। योचोटि भाइस चान्सलरहरूको छनौट गर्ने कमिटीमा उनी नै बस्दथे भनेर मैले सुन्छु। अब हामीहरू अति युवाहरू हौँ, यो पालो युवाहरूको हो, बुढाहरूले केही पनि गर्न सक्दैनन् भन्ने नारा पिटेर उनीहरू सत्तामा आएका छन्। तर कार्यरूपमा जाँदाखेरि चाहिँ उनीहरू यस्तो शैलीमा छन् भनेपछि आशा गर्न एकदमै गाह्रो हुन्छ। यसले उनीहरूलाई लक्ष्यमा पुर्याउनु व्यवधान हाल्छ भन्ने छ। तर उनीहरू त जहाँ पो पुगुन्, मन्त्री प्रधानमन्त्री भइहाले, अरू कुरा भइहाल्यो, तर देशको के हुन्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले अघि मैले भने आधारभूत कुरा त कोहीबाट पनि सम्भव छैन, यिनीहरूबाट पनि सम्भव छैन। न्यूनतम कुराहरू त नगरी पनि हुँदैन, जसले पनि गर्नै पर्ने हुन्छ। र त्यो न्यूनतम कुरा के होला त भन्दाखेरि रुग्ण उद्योगहरूको पुनर्स्थापना। हुन त मैले हेटौँडाको कपडा उद्योग सुचारू भयो भनेर चाहिँ सुनेको छु। यही तरिकाले बाँसबारी सुचारू हुनुपर्छ, गोरखकाली रबर उद्योग पनि सुचारू हुनुपर्छ, भ्रिकुटी कागज पनि सुचारू हुनुपर्छ र पाँचै क्षेत्रमा चाहिँ औद्योगिक क्षेत्रहरू छन्, ती सबै औद्योगिक क्षेत्रहरू चाहिँ पुनर्स्थापित हुनुपर्छ र हुनैपर्छ। त्यो न्यूनतम कुरा हो। जस्तो सिमेन्टको कुरा थियो, यी हिमाल सिमेन्ट थियो, त्यो बन्द भयो, हेटौँडा सिमेन्ट थियो, उति उदयपुरमा सिमेन्ट थियो, ती सबै सिमेन्ट कारखानाहरू चाहिँ बन्द भएर गएका छन् र निजी क्षेत्रमा सिमेन्ट उत्पादनको प्रक्रिया चाहिँ सुचारू छ। अब निजी क्षेत्रको कुरा गर्दाखेरि निजी क्षेत्र पनि अलिकति आतङ्कित जस्तो छ। धरपकडको कुरा ज्यादा भएको छ, कति तिनीहरूमध्ये कति बन्दी अवस्थामा नै छन्। वास्तवमा उनीहरूलाई आर्थिक रूपमा के कति बदमासी गरेको हो त्यसलाई नियमन गर्ने र आर्थिक रूपमा उनीहरूलाई दण्डित गरेर उनीहरूलाई आफ्नो काममा यथावत सुचारू रहन दिने, त्यसपछि सरकारले चाहिँ त्यसलाई रेगुलेट गर्नुपर्नेमा यो कायदा पनि गलत भएको जस्तो मलाई लागिराखेको छ। यो भयो भने के हुन्छ, पुँजी पलायनको सम्भावना प्रचुर हुन्छ र उद्यमीहरू आफ्नो काममा लाग्नबाट ततर्किन्छन्, पन्छिन्छन्। अहिले तपाईँ बजारमा जानुभयो भने कोही पनि मान्छे चाहिँ जागरुक र क्रियाशील छैन, किनभने उनीहरू लगानी गर्नेपट्टि छैनन्। त्यसमा एउटा सङ्केत भनेको चाहिँ सेयर मार्केट हो। सेयर मार्केटमा अहिले चाहिँ कमसेकम 5 खरबको घाटा भनेर मैले सुनेको छु। हिजो मात्रै राष्ट्र ब्याङ्कले मौद्रिक नीति चाहिँ जारी गरेको छ, एकदमै संक्षिप्त मौद्रिक नीति। यो मौद्रिक नीति पनि आउन छोडेको भनेर म सुन्थेँ, तर अहिले चाहिँ राष्ट्र ब्याङ्कले त्यो मौद्रिक नीति चाहिँ जारी गरेको छ। मौद्रिक नीति जारी गरेकै दिन स्टक एक्सचेन्जमा चाहिँ सबभन्दा ठुलो उदासीनता छाएको र त्यसले कुनै प्रभाव नपारेको भन्ने कुरा चाहिँ म सुनिराखेको छु। किनभने त्यहाँ असुरक्षा छ, लगानी मैत्री वातावरण छैन। हिजोका सरकारहरूले त्यो त दुर्गा प्रसाईले भनेको भनै पनि थियो, ब्याजको जुन दर हामी सुन्थ्यौँ त्यो ब्याजको दर चाहिँ डरलाग्दो 12-13% ब्याङ्कले चाहिँ ब्याज असुल्ने, यसले गर्दाखेरि उद्यमीहरूलाई गाह्रो छ भन्ने कुरा दुर्गा प्रसाई बारम्बार भन्थे। हामीहरू त्यो कुरा या त बुझ्दैनथ्यौँ, होइन भने दुर्गा प्रसाईले भनेको ब्याङ्कको ऋण खाने, ब्याङ्कको ऋण नतिर्ने। हुन त हास्य कलाकारहरूले पनि यो त लोनली खा हो भनेर हास्यको एउटा उपहास गर्ने यस्तो हरकतहरू पनि गर्थे। तर अहिले आएर चाहिँ दुर्गा प्रसाईले भनेको कुरा ठ्याक्कै मिलेको छ। किनभने त्यसो गर्नाले धेरै मानिसहरूले आफ्नो बचत जो हो सहकारीपट्टि चाहिँ तर्काए, किनभने ब्याज धेरै पाइन्छ भन्ने डङ्का त्यहाँ थियो। अब यसो गरेपछि सारा पैसा सहकारीमा गइसकेपछि त ब्याङ्क रित्तै भयो। त्यसपछि ब्याङ्कले कुरा बुझ्यो कि हामीले गलत नीति लियौँ भनेपछि ब्याङ्कले ब्याजदर घटाउँदै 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 अहिले 1-2-3% ब्याजदर आएको छ र मौद्रिक तरलता चाहिँ ब्याङ्कमा थन्किएको छ, पैसा बजारमा आउँदैन। किनभने लगानी मैत्री र उद्यमीहरूमा एउटा हौसला र सुनिश्चितता नभएपछि उनीहरू त्यो आर्थिक कारोबार गर्नेपट्टि नै छैनन्, बरु उनीहरू यहाँबाट भाग्नेपट्टि छन्। त्यो भयो भने मोनिटरी फ्लाइटको सम्भावना, क्यापिटल फ्लाइटको सम्भावना प्रचुर भएर जान्छ। यहाँ जे जति उद्यमीहरू छन् तिनले लगानी पटक्कै गर्दैनन्, यसपछि चाहिँ बजार चलायमान हुँदैन र हामीहरूले चाहिँ एक पेट खानको लागि पनि, जस्तो मिडियाकै कुरा गर्दाखेरि पनि निजी क्षेत्रमा जुन यो विज्ञापन दिने चाहिँ पुरानो सरकारको चाहिँ अभ्यास थियो, त्यो अन्तर्गत करिब करिब 6 अरब रुपियाँ चाहिँ त्यस क्षेत्रमा चाहिँ विनियोजित गर्ने हिजोको अभ्यास रहेछ। त्यो रोकिदिने बित्तिकै वरिष्ठ पत्रकारहरूको बुझाइ के छ भने धेरै चाँडो यो क्षेत्र पनि अब बन्द हुनेवाला छ, समाप्त हुनेवाला छ र सबभन्दा डरलाग्दो जोखिम यहाँ हुनेवाला छ। अब यो चाहिँ निजी क्षेत्रको स्वनिर्भरताको लागि आफ्नै बुत्तामा उभिएको सामाजिक सञ्जालको प्रक्रिया भएको हुनाले कतिपय त के भन्दैछ भने यो पनि अवरुद्ध हुन्छ भन्दैछन्, किन उनीहरूको आँखा यसैमा छ, उनीहरूको मिडिया कसैले हेर्दैन, उनीहरूको टिभी कसैले खोल्दैन, उनीहरूका पत्रपत्रिका कसैले पनि पढ्दैन। हेर्ने सुन्ने बुझ्ने भनेको यही नै मात्रै हो। एकदम आँखाको कसिङ्गर जस्तो भइरहेछ उनीहरूलाई, जहाँ हेर सुरेन्द्र केसी मात्रै आउँछ। यी युट्युबेहरू यिनीहरूलाई भन्थे पहिलो चरणमा त त्यो युट्युबे भनेर हियाउनेहरू नै युट्युबे हुन आइपुगेका छन् पहिलो चरणमा त। अब उनीहरू यसलाई सपार्न आएका हुन् कि बिगार्ने गरी अन्तर्ध्वंस गर्न आएका हुन्, त्यो पनि भोलि हेर्नुपर्ने कुरा हुन्छ। जे होस् यसलाई पनि ठुलो जोखिम छ, त्यो चुनौतीका बिचमा चाहिँ यिनीहरू पनि छन्। र यसरी सरकारले चाहिँ समष्टिमा जे नीतिहरू ल्याउनु पर्ने र अवलम्बन गर्नुपर्ने हो ती नीतिहरूबाट ऊ पछि हट्दै गएको हो वा अपरिपक्वता भएको वा नबुझेको हो कि भन्ने जस्तो चाहिँ देखिन्छ। यो ठुलो चुनौतीको रूपमा अगाडि छ। 100 दिनको सन्दर्भमा हामीले भन्नै पर्ने कुरा चाहिँ यो जस्तो लाग्छ, ताकि सरकारले यो विचारमा पनि ध्यान दियोस् र यसमा केही उसलाई चाहिने कुराहरू छन् भनेदेखि त्यसलाई अपनाओस् र ठुलो जोखिम हुनबाट स्वयंलाई रोकोस्, बचाओस्। किनभने उनीहरूभित्र पनि विधानको कुरालाई लिएर भयो, सत्ताको कुरालाई लिएर भयो, अरू कुरालाई लिएर भयो, उनीहरू बिच पनि खटपट छटपट्टि सुरु भइसकेको जस्तो कुरा चाहिँ यता कता सुनिने गर्छ। अब रासोपाको पङ्क्ति डरलाग्दो भएको हुनाले त्यतातिर त हामी प्रवेश नगरौँ, किनभने प्रहारको निशानामा परिहालिन्छ। त्यो जोखिम मोल्न चाहिँ हामीहरू पनि असमर्थ छौँ अहिले। जसरी उद्यमीहरू चाहिँ जोखिम लिन तत्पर छैनन्, बौद्धिकहरू पनि जोखिम लिन तत्पर छैनन्। त्यसकारण म साथीहरूलाई फेरि भन्छु, तपाईँहरूमा परिपक्वता आउनुपर्छ, संयमता आउनुपर्छ र भिन्न मत र आलोचनालाई सुन्ने धैर्यता तपाईँहरूलाई चाहिन्छ। त्यो तपाईँहरूका लागि हो, त्यो हामीहरूका लागि होइन। हामीले भडास पोख्छौँ होला, आफ्ना शैलीका कुराहरू हुन्छन्, यावत पक्ष हुन्छ, तर मूलत यो तपाईँहरूमा सुधार आओस्, तपाईँहरूलाई सहजता होस्, जसले गर्दा सही नीति अवलम्बन गर्न सकौँ, अन्ततः राष्ट्रले र हामीहरूले पनि प्रतिफल पाऊँ, एउटा पद्धति बस्न सकोस्, पद्धतिको संस्कृति हुर्किन सकोस् भन्ने चाहिँ यसको अभिप्राय हो। सरकारको 100 दिनको सन्दर्भमा परम्परागत रूपमा, कर्मकाण्डीय रूपमा, ओठे जवाब सवाल जवाफको रूपमा जसले पनि त्यो भनिरहेको हुन्छ, ती कुराहरू अरूले पनि भन्छन्। नीतिगत रूपमा चाहिँ मैले देख्दा भन्नुपर्ने कुरा यो नै हो र यसबाट हामीले 100 दिनलाई हेर्नुपर्छ। यही नै 100 दिनलाई हेर्ने आँखी झ्याल हो भन्ने मेरो आफ्नो बुझाइ छ। त्यसपछि म अब आफ्नो भ्रमणको सन्दर्भमा यहाँ साथीहरूले भन्नुभएको छ, त्यतातिर अलिकति प्रकाश पार्न चाहन्छु। आज विश्राम लिउँ, धन्यवाद।